हुन्छ, सबैलाई जय मसीह। आज हामीले आज्ञाकारिताको विषयमा म तपाईँलाई बताउने चाहन्छु। परमेश्वरले तपाईँ अनि मलाई एउटा जीवन दिनुभएको छ। मेरो जीवन मेरो, तपाईँको जीवन तपाईँको। म तपाईँको ठाउँमा बस्ने पाउँदैन, तपाईँ मेरो ठाउँमा बस्ने पाउनुहुन्न। आमेन। उहाँले दिनुभयो जीवन, अनि त्यो जीवनमा आज्ञाकारिता चाहिँ हुनु पर्यो। जबसम्म हामी आज्ञाकारिता छैनौँ, आज जबसम्म परमेश्वरको कुरालाई मान्दैनौँ, हाम्रो जीवनमा हामीले आशिष पाउन सक्दैनौँ। अनि त्यसको विषयमा म तपाईँलाई बताउने चाहन्छु। यो जीवन कस्तो हुन्छ भने, मेरो देशको मान्छे हामी गोरो हुन्छौँ होइन? मेरो देशको मान्छे परमेश्वरले गोरो बनाइदिनु भयो। मेरो देशको मान्छे चाहिँ घाममा बसेर चाहिँ कालो हुने कोसिस गर्छन्। हेर्नुहोस्, यो मान्छेको कुरा है। तपाईँहरू चाहिँ गोरो हुनुहुन्न, तपाईँ चाहिँ घामबाट चेकेर चाहिँ बसेर कसरी सेतो हुने कोसिस गर्नुहुन्छ कि गर्नुहुन्न? क्रिम लगाउँछन्, क्रिम लगाउँछन् बहिनीहरूले गोरो हुनेलाई। हाम्रो देशको गोरी भइसकेर खुसी छैनन्, यतातिर चाहिँ काली भएर चाहिँ खुसी छैनन्। जसको सिधा कपाल हुन्छ उहाँले चाहिँ घुमाउने कपाल चाहिन्छ, जसको घुमाउने कपाल छ भने सिधा कपाल चाहिन्छ। जस्तो छ उहाँ हामी खुसी हुन सक्दैन। यो मान्छेको बानी हो। यो गाउँमा बसेछ भने सहरमा बस्ने मन लाग्छ, सहर बस्नेहरू चाहिँ फेरि गाउँमै बस्ने मन लाग्छ मलाई। किनभने गाउँमा शान्ति छ बोल्ने, गाउँको मान्छे के बोल्छन्, त्यहाँ पैसा कमाउँछन् भन्छन्। जहाँ हुन्छौँ हामी खुसी हुने गाह्रो हुन्छ। यो मान्छेको जात त्यस्तै छन् है। बरु बाख्राहरू त्यस्तै छैनन्, कुकुरहरू पनि त्यस्तै छैनन्। हेर्नुहोस् है, बाख्रा चाहिँ कुकुर हुने जस्तै कोसिस गर्छ र? कोसिस गर्दैन। आफ्नै ठाउँमा आफ्नै स्थानमा खुसी छ, परमेश्वरको महिमा त्यहाँ गर्छन्। हेर्नुहोस्, तर मान्छे चाहिँ कस्तो छ है, हामी त्यस्तो छ। तर परमेश्वरले तपाईँलाई एउटा विशेष व्यक्ति बनाउनु भएको छ, विशेष ठाउँमा राख्नुभयो, विशेष सिप दिनुभएको छ। अनि त्यसमा तपाईँ खुसी हुनुपर्छ। अनि त्यसमा तपाईँ उहाँको आज्ञाकारिता, के भन्छ त्यो शब्द भनेछ, आज्ञाकारितामा बस्नुपर्छ। उहाँको कुरालाई तपाईँले मान्नुपर्छ। हेर्नुहोस्, तपाईँ जो हुनुहुन्छ परमेश्वरले तपाईँलाई त्यसरी बनाउनु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरले तपाईँलाई त्यहाँ राखिदिनु भएको छ। अनि तपाईँ जे गर्नुहुन्छ परमेश्वरले तपाईँलाई त्यो सिप दिनुभएको छ। आमेन। यो त कुरा भन्ने मलाई यो च्याप्प दिमागबाट निस्क्यो, के गर्नु त। तर परमेश्वरले ठिक ठाउँमा, ठिक समय, ठिक व्यक्ति आफ्नै महिमाको लागि बनाइदिनु भयो। अनि त्यो ठाउँमा तपाईँ उहाँको महिमा तपाईँले गर्नु पाएको छ। हाम्रो जीवनमा के छ? हाम्रो जीवनमा हामी धेरै सङ्गतिमा बस्ने पाउँदैनौँ, हाम्रो जीवनमा धेरै बाइबल पढ्न सक्दैनौँ, हाम्रो जीवनमा हामी धेरै प्रार्थना गर्ने टाइम छैन। कि छ र दिनभरि सक्नुहुन्छ बाइबल पढ्ने? सक्नुहुन्न नि। तपाईँको दिनमा के गर्नुहुन्छ? दाजुभाइहरू चाहिँ ठाउँ ठाउँमा घुमेर चाहिँ पैसा कमाउने कोसिस गर्छन् होला। दिदीबहिनीहरू चाहिँ दिनभरि के गर्छन् भने खाना पकाउने, घाँस काट्ने, यताउता नानीहरू हेरविचार गर्ने, तपाईँको काम त्यही हुन्छ। त्यो चाहिँ परमेश्वरले दिएको काम हो। आमेन। तपाईँले त्यो गर्ने भने, ल बाख्रा चलाउने भने त यो सांसारिक काम हो, बाइबल पढ्ने यो आत्मिकी काम हो, तपाईँले नसोच्नुहोस्। किनभने परमेश्वरले हामीलाई आफ्नै जीवनमा आफ्नै स्थान दिनुभएको छ। बाख्रा चलाउँदै पनि उहाँको महिमाको लागि चलाउन सकिन्छ। आमेन। छिमेकीको बारेमा नलिएर ठिक तरिकाले ध्यान दिएर असल तरिकाले तपाईँको जस्तो जीवन छ परमेश्वरको लागि जिउने हामीले सिक्नुपर्छ। यो विषयमा म ल्याउने चाहन्छु, तपाईँलाई सिकाउने चाहन्छु। पहिलो कोरिन्थीको पुस्तकमा 7 अध्यायको 17 देखि 24 पदसम्म हामी हेर्नेछौँ।
परमप्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो चलोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो। के कोही मानिसको बोलावट हुँदा त्यसको अघिबाटै खतना भइसकेको थियो? त्यसो हो भने त्यसले बेखतना हुन नखोजोस्। के कोही खतना नहुँदै बोलावट भएको छ? त्यसो भए त्यसले खतना हुन नचाहोस्। खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो। जुन अवस्थामा मानिसहरूलाई बोलावट भएको छ त्यसैमा नै त्यो हरेक मानिस रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमारा थियौ, यदि थियौ भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा नउठाऊ। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो त्यो ख्रीष्टको कमारो भएको छ। तिमीहरू मोल तिरेर किनिएका छौ, मानिसहरूका कमारा नबन। यसकारण भाइ हो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग चलोस्। आमेन।
जुन अवस्थामा तपाईले परमेश्वरलाई पाउनुभयो त्यही अवस्थामा त्यो जीवनमा तपाईले त्यसमा चाहिँ परमेश्वरको महिमा गर्नुहोस् भनेको अर्थ दुई तीनचोटि यो पदहरूमा लेखेको छ। तपाईँ जहाँ हुनुहुन्छ त्योभन्दा बाहिर जाने कोसिस नगर्नुहोस्, त्यो ठाउँमा परमेश्वरको महिमा गर्नुहोस्। आमेन। किनभने परमेश्वरले यो गरी भनेछ, जहाँ परमेश्वर तपाईँलाई राखिदिनु भएको छ त्यहाँ बस्नु अरे। भने यसको अर्थ के हो भने परमेश्वरले राख्नु भएको छ हामीलाई। यो हामीले महसुस गरौँ। मेरो जीवन कसले दिएछ भने परमेश्वरले। मैले नानी पाल्नुपर्छ भने नानीलाई वास्ता गर्नु पर्यो, त्यो काम कसलाई दिएको गरे? परमेश्वरले मलाई दिनुभएको छ। म बारीलाई जोत्नु पर्यो भने कसले काम दियो गरे? परमेश्वरले दिनुभएको छ। है, जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्योभन्दा जुन ठाउँ तपाईँ परमेश्वरले दिएछ त्यो ठाउँभन्दा बाहिर जाने नखोज्नु गरे, त्यसमा सन्तुष्टि हुनु। यहाँ फेरि के अरे यो नोकर हुनुहुन्छ भने चिन्ता नगर्नु गरे, त्यो ठाउँमा परमेश्वरको लागि काम गर्नुहोस्। सक्नुहुन्छ भने स्वतन्त्र पाउनुहोस्, तर सक्नुहुन्न भने त्यो ठाउँमा परमेश्वरको महिमाको लागि उब्रिनुहोस्। अनि हामी मान्छे कस्तो हुन्छ भने जहाँ हुन्छ खुसी हुँदैन। यही ठाउँमा बस्यो भने फलाना ठाउँमा जाने पाउने हुन्थ्यो भन्छ, यो काम पाएको भने अर्को काम पाउने हुन्थ्यो कि। तर परमेश्वरले भन्नुभयो होइन, मैले तपाईँलाई दिएको ठाउँ तपाईँ त्यसमा चाहिँ मेरो आज्ञाकारितालाई म बस्नुहोस्, किनभने उहाँले तपाईँलाई बोलाउनु भएको छ। हाम्रो पापको कारणले हाम्रो जीवनको कति ठाउँमा चाहिँ हाम्रो जीवन दुःख हुन्छ, हो कि होइन? पापको कारण, तपाईँको पापको कारणले अनि वरिपरिको पापको मान्छेको कारणले हाम्रो जीवनमा दुःख हुन सकिन्छ। तर त्यो दुःखमा पनि परमेश्वरको महिमा गर अरे है। अनि यसको पदहरू पछि अनि हेर्नेछौँ। तर सन्तुष्टि हुनुहोस्, किनभने परमेश्वरले दिएको समय हो, परमेश्वरले दिएको ठाउँ। तपाईँले फेरि एकचोटि 19 पद पढिदिनुहोस् है, फेरि दोहोऱ्याउनुहोस् 19 पदलाई।
खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो।
मुख्य कुरा के हुन्छ अरे?
आज्ञा पालन।
आज्ञाकारिता। यो खतनाको कुरा हाम्रो संस्कृतिमा छैन, यो हाम्रो लागि के यसको अर्थ नै छैन है। तर पनि यसको अर्थ के हुन्छ भने तपाईँ कुन ठाउँमा जन्मिनुभयो भने मतलब छैन अरे, ठुलो मान्छे हुनुहुन्छ कि सानो मान्छे हुन्छ भने मतलब छैन अरे, धनी हुन्छ कि गरिब हुन्छ मतलब छैन अरे, ठुलो जात कि सानो जात भने मतलब छैन अरे, गाउँ कि सहरको मतलब छैन अरे। आमेन। यो मतलब छैन। ठुलो कुरा के हुन्छ भने परमेश्वरको आज्ञाकारितामा हामी रहनुपर्छ।
आज्ञा पालन
अनि परमेश्वरको आज्ञाकारिता तपाईँले रहन सक्नुहुन्छ आफ्नै ठाउँमा? मजाले सक्नुहुन्छ नि। यो तपाईँको जीवन बरु चाहिँ तपाईँ मेरो ठाउँमा आएर आज्ञाकारितामा रहने गाह्रो हुन्छ, किनभने तपाईँको बानी छैन। अनि म तपाईँको गाउँमा आएर आज्ञाकारितामा रहने मलाई गाह्रो हुन्छ, हो कि होइन? किनभने मलाई बारी जोत्ने आउँछ,
आउँदैन।
मलाई आउँदैन। जोत्ने कोसिस गरेर भने यस्तो यस्तो हुन्थ्यो है, कता कता पुग्थ्यो। त्यसकारण गाउँमा बस्ने परमेश्वरको महिमा गर्ने मान्छे चाहिन्छ, सहरमा बस्ने पनि परमेश्वरको महिमा गर्ने मान्छे चाहिन्छ। आमेन। अनि परमेश्वरले तपाईँले त्यो ठाउँमा राखिदिनु भयो। त्यसकारण कताना भनेको अर्थ छैन, तर ठाउँ भनेको मतलब छैन, तर परमेश्वरको आज्ञाकारी त जिउनुहोस् गरे। स्पष्ट हो?
हो।
स्पष्ट लेखेको छ, हो कि होइन? अब 20 पद पढ्नुहोस् फेरि।
जुन अवस्थामा मानिसहरूलाई बोलावट भएको छ त्यसैमा नै तिमीहरू हरेक मानिस रहिरहोस्।
जुन ठाउँमा परमेश्वरले बनाउनु भयो त्यहाँ रहनुहोस्। त्यसको अर्थ चाहिँ तपाईँ परिवर्तन हुन सक्नुहुन्नको अर्थ छैन प्रियहरू। हुनसक्छ परमेश्वरले तलको स्थानदेखि चाहिँ माथि राजा पनि बनाउन सक्छ, मलाई थाहा छैन। तर यसको कुरा के भने, अर्थ के छ भने, जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ खुसी भएर परमेश्वरको महिमा गर्नुहोस्, अनि परमेश्वरले बिस्तारै तपाईँलाई अर्को ठाउँमा डोर्याउन सक्नुहुन्छ है। हामीले गर्नुपर्ने त्यो हो। तपाईँ ख्रिस्टमै हुनुहुन्छ है। 21 पदमा फेरि दोहोऱ्याउनुहोस्।
तिम्रो बोलावट हुँदा तिमी कमरा थियौ, यदि थिएनौ भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा उठाऊ।
त्यसकारण दुःखको ठाउँमा भए पनि परमेश्वरको महिमा गर्न सक्छौँ हामीले, दुःखको ठाउँमा भए पनि है। अब तपाईँहरू कमारा हुनुहुन्न, तर कुनै कुनै मान्छे कुनै कुनै ठाउँमा विश्वासीहरू छन्, कमारा छन्। अनि कुनै मान्छे चाहिँ ऋणमा डुबेको छन्, कुनै मान्छे चाहिँ साहुजीको काम गर्नु पर्यो, त्यो साहुजी साह्रै महाफाता हुनुहुन्छ, दुःख दिइराख्नु भएको छ। अनि यो बाइबलले के भन्छ भने चिन्ता नगर, तपाईँले परमेश्वरको लागि सेवा गरिदिनुहोस् उहाँको, त्यो साहुजीको, अनि म तपाईँलाई आशिष दिनेछु। आमेन। त्यसकारण जे दुःखको कामलाई पनि तपाईँले परमेश्वरको लागि काम गरिदिनुहोस्, त्यसमा खुसी हुनुहोस्, त्यसमा रहनुहोस्, त्यसमा परमेश्वरको महिमा गर्नुहोस्, अनि परमेश्वरले सहायता दिनेछ, आशिष दिनेछ। तपाईँलाई परमेश्वरले तपाईँलाई चाहिँ मूल्यमा किन्नु भएको छ अरे। तपाईँ पहिले स्वतन्त्र जीवन जिउनुहुन्थ्यो भने अहिले तपाईँ कसको कमरा बोल्नु भएको छ? प्रभु येशू ख्रीष्टको। यसरी पनि बुझ्नुहोस्। पहिले तपाईँ संसारमा स्वतन्त्र भएको थियो, तपाईँ जे गर्ने पाउने हुन्थ्यो पहिले सांसारिक जीवन जिउनेमा। तपाईँले विश्वास नगर्ने बेलामा रक्सी जति खाने मन लाग्यो खान सकिन्थ्यो, झगडा गर्ने मन लाग्यो भने झगडा गर्ने पाइन्थ्यो, गाली गर्ने मन लाग्यो भने गाली गर्ने पाइन्थ्यो। हेर्नुहोस्, अब पाइँदैन, अब चाहिँ त्यो गर्ने पाउँदैन, किनभने तपाईँ चाहिँ प्रभु येशू ख्रीष्टको लागि सेवा गर्ने व्यक्ति हुनुहुन्छ। त्यसकारणले उहाँको लागि जिउनुपर्छ। जहाँ तपाईँलाई राखिदिनु भयो, तपाईँले त्यहाँ यो त उहाँको सेवाको निम्ति तपाईँ जिउनुहोस्। परमेश्वरले तपाईँलाई यो त विश्वास दिनुभएको छ, अनि तपाईँलाई यो त विशेष वरदान दिनुभएको छ। हेर्नुहोस्, यो बाइबलले सिकाउँछ। हामी एउटा पद पढ्नेछौँ। पहिलो पत्रुस 4:10 तपाईँले एकछिन पढिदिनुहोस्। पहिलो पत्रुस 4 अध्यायको 10 पद।
जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारी झैँ ती एउटा अर्काको निम्ति प्रयोग गर। आमेन।
जस्तो वरदान पाउनु भएको छ, जस्तो वरदान तपाईँले पाउनु भएको छ, तपाईँले कसको निम्ति चलाउने गरे? एक अर्काको निम्ति चलाउनुहोस्, एक अर्कालाई चाहिँ सेवाको निम्ति चलाउनुहोस्।
परमेश्वरको लागि हो है, परमेश्वरको निम्ति पनि हो, तर एक अर्कालाई सेवा गरिदिनुहोस्। परमेश्वरले प्रत्येकजनालाई फरक ज्ञान दिनुभएको छ, फरक शक्ति दिनुभएको छ, फरक शरीर दिनुभएको छ, फरक वरदान दिनुभएको छ। मैले यो त चित्र ल्याउन सकेन, तर तपाईँले यो के भन्छ नि यस्तो फुललाई?
गुराँसको फुल।
हुन्छ, जो फुल देख्नुभयो, यो सबै युते रङ मात्रै छ है, यो रातो हो कि होइन? अनि तपाईँ चाहिँ आर्टिस्ट हुनुहुन्छ भने, तपाईँले चित्र बनाउने जान्नुहुन्छ भने यो रातो फुललाई एक किसिमको रातोले बनाउने मिल्छ, एक किसिमको रातोले मात्रै। तपाईँले चित्र बनाउनु भयो भने एक किसिमको रातो मात्रै चलाउनु भयो भने झ्याप्प गोलो मात्रै हुन्छ, फुल हो भने थाहा हुँदैन। किसिम किसिमको रातो लगाउनु पर्यो त्यहाँ, हो कि होइन? अलि गहिरो रातो, अब मैले शब्द जान्दिनँ, तर अलिक गहिरो रातो, अलिकति सेतो रातो भनौँ न, किसिम किसिमको रातो लगाउँदै लगाउँदै कस्तो फुल जस्तै देखाउँछ है चित्रमा। अनि तपाईँ किसिम किसिमको मान्छे हुनुहुन्छ। हामी सबै एक रातो थियो भने फुल देखिन्थेन कि देखिन्थ्यो र? देखिन्थेन। हामी सबै एक किसिमको व्यक्ति थियो भने, जस्तो मेरो ज्ञान बुद्धि तपाईँको हुन्थ्यो भने, जस्तो शक्ति तपाईँको छ मेरो हुन्थ्यो भने, हामी चाहिँ एक देखिन्थ्यौँ, कस्तो कस्तो हुन्थ्यो, चित्र नै हुन्थेन हेर्नुहोस्। तर परमेश्वरले मान्छे किसिम किसिमको बनाउनु भयो कारण नै। अनि त्यो कारण छ, एकजना चाहिँ परमेश्वरको शक्ति देखाउँछ, एकजना परमेश्वरको ज्ञान देखाउँछ, एकजना परमेश्वरको दया देखाउँछ। अनि परमेश्वर किसिम किसिमको परमेश्वर पनि हुनुहुन्छ। अनि तपाईँले आफ्नै चरित्रले, आफ्नै के भन्छ वरदानले परमेश्वरको सेवा अनि परमेश्वरको कुरालाई देखाउन सक्नुपर्छ। तर तपाईँले भन्नुहुन्छ मेरो जीवन त साह्रै अन्याय भएको छ भन्नुहुन्छ होला। मलाई थाहा छैन है तपाईँको जीवनमा कस्तो छ। अस्ति म जाजरकोटमा हुँदै एकजना बहिनी आउनुभयो, बिहान उठेर तैँले धारामा बस्नुहुन्थ्यो, हामी स्कुलमा बस्दा थियो, उहाँ अल्पाङ्ग हुनुहुन्छ, उहाँ राम्रोसँग हिँड्न सक्दैन, त्यो दुईटा त्यो ऊ टेक्दै पनि सक्दैन धेरै राम्रोसँग। एक घन्टा 1.5 घन्टाको समय बिस्तारै तल हामीलाई हेर्ने आउनुभयो, यो त कुर्सीमा बसाइदिनु भयो, रुने थाल्यो। अनि उहाँले भन्नुभयो म किन जम्यो होला भन्न थाल्यो, किन जम्यो होला? यो लगभग 12-13 वर्षको उमेरको बहिनी, किनभने म अल्पाङ्ग हो, यस्तो जम्यो म, यस्तो ठाउँमा अब बाटो नभएको, सुविधा नभएको, आज यसै म केटा हुने हुन्थ्यो, म केटी भएर यस्तो ठाउँमा जमेको, किन जम्यो होला बोल्ने रुँदै बस्नुभयो। कहिले कहिले सोच्नुभयो होला म यो अन्यायको कुरा हो कि होइन, यो बेचिक कुरा हो नि, किन उहाँ चाहिँ त्यसरी जमिनु पर्यो अनि किन म चाहिँ असल ठाउँमा, दानीको ठाउँमा, सुविधा भएको ठाउँमा जमियो? मैले बुझाउन सक्दिनँ, यो अन्यायको कुरा हो। तर तपाईँले यो दुईटा कुरा बुझ्नुहोस् कि यो संसारमा चाहिँ न्याय भएको संसार होइन, अन्यायको संसार हो, हो कि होइन? न्यायलाई खोज्नुहोस्, हुँदैन, अन्याय हुन्छ यो संसारमा। कारण के हो? पापको कारण नै हो, परमेश्वरको कारण नै होइन, पापको कारण हो। सलोमन राजाले बोल्नुहुन्थ्यो, दाउदले बोल्नुहुन्थ्यो, ए प्रभु किन यस्तो, म तपाईँको सेवा गर्छु, मलाई दुःख हुन्छ, फलाना चाहिँ चोर्ने चोर्ने मात्रै काम गर्छ अनि कति राम्रो जीवन पाएको छ। कहिले सोच्नु भएको छ त्यस्तो? यो अन्यायको कुरा हो। हेर्नुहोस्, फलाना साहुजीले चोरेको चोर्यो भने यत्रो धन सम्पत्ति भएको छ, उहाँलाई रोग लाग्दैन। तपाईँ चाहिँ परमेश्वरको सेवामा आउँदै गर्नुहुन्छ नि, रोग लागेको लागे हुन् कतिजनाको हुन्छ, अनि त्यो बेला थाहा विचार हुन्छ के हो यस्तो। तर तपाईँले विश्वास गर्नुहोस् कि अन्तिम दिनमा परमेश्वरले आशिष दिनुहुनेछ हामीलाई। आमेन। अन्य नै न्याय चाहिँ दिनुहुन्न है परमेश्वरले, फेरि न्याय उहाँले दिनुहुन्न हामीलाई। आमेन भन्नु सक्नुहुन्छ? किनभने उहाँले न्याय दिनुहुन्थ्यो भने हामी नर्क जान्थ्यौँ, हो कि होइन? भले अन्याय गर्ने ठिक होला हो हामीलाई, अन्याय गर्नुहोस् परमेश्वर, मलाई चाहिँ दया देखाएर स्वर्गमा पुर्याउनुहोस् म जस्तै पापीलाई। त्यो न्यायको कुरा हो र?
होइन, त्यो अनुग्रहको कुरा हुन्छ। प्रभु येशू ख्रीष्टले यो संसारमा आएर गुदाइ पाउनु भयो भने न्यायको कुरा कि अन्यको कुरा हो? अन्यको कुरा हो नि। उहाँले राम्रो चाहिँ गरेर गुदाइ पाएको, असल जीवन जिएर सेवा गरेर क्रुसमा चाहिँ राखिदिनु भएको भने त्यो साह्रै नराम्रो कुरा हुन्छ। तर अन्तिममा चाहिँ तपाईँलाई अनुग्रह देखाउनेछ। यो के हो थाहा छ? यो के हो थाहा छैन है? मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। यो त नानीले यस्तो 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 गरिदियो है। नानी त कलम दिनुभयो भने कस्तो गर्छ अरे? यस्तो यस्तो गर्छ होइन? यो नानीले यस्तो यस्तो गर्यो। तपाईँ मेरो पापी जीवन हो यो। बुझे बुझ्दैन, अन्याय हुन्छ, नराम्रो हुन्छ, बुझ्दै बुझ्दैन। तर परमेश्वर तपाईँको जीवन परमेश्वरलाई दिनुहुन्छ भने के गर्नुहुन्छ? यस्तो बनाउनुहुन्छ। यो के हो थाहा छ? यो आउल भन्छ अङ्ग्रेजीमा, म चारा जस्तै है, देख्नुहुन्छ है देख्नुहुन्न? यो त आमाले आफ्नै छोरीको यस्तो कुरालाई यस्तो बनाइदिनु भयो। आमेन। तपाईँको जीवनमा परमेश्वरसँग छैन भने यस्तो छ अरे, तर तपाईँले विश्वास गर्नुहोस्, अन्तिम दिनमा परमेश्वरले तपाईँलाई जीवनको यो त राम्रो चित्र बनाउन लागेको छ। आमेन। अहिले बुझ्नुहुन्न म किन दुखी छु, म किन गरिब छु, म किन यस्तो गाउँमा जन्मेकोलाई बुझ्नुहुन्न। तर तपाईँले विश्वास गर्नुहोस्, परमेश्वर सिपालु हुनुहुन्छ अनि तपाईँले आज्ञाकारितामा जिउनुहुन्छ भने तपाईँलाई सुन्दर जीवन दिनुहुनेछ। पछि सुन्दर व्यक्ति, सुन्दर चित्र बनाउनुहुन्छ अनि तपाईँ स्वर्गमा गएर यो त ठुलो व्यक्ति बन्नुहुन्छ। आमेन। तर के हुनुपर्छ? परमेश्वरको अहिले संसारमा तपाईँले आज्ञा पालन गर्नु पर्नेछ। आज्ञा पालन गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई यो त राम्रो जीवन दिनेछ। गर्नुहुन्न भने तपाईँको जीवन सधैँको लागि यस्तै हुनेछ, कामै नलाग्ने। हामी के परमेश्वरसँग रिस उठ्न सकिन्छ? किन गरिस् परमेश्वर भन्न सक्छौँ? यो लेनिनले त्यही गर्नुभयो, रुसीमा लेनिनले त्यही गर्नुभयो। लेनिन भनेको के भने, लेनिन हो कि होइन, जस उहाँको बुवा पास्टर हुनुहुन्थ्यो अनि उहाँ मण्डलीमा हुर्केको व्यक्ति हुनुहुन्थ्यो, रुसीको ठुलो ठुलो मान्छेले। तर उहाँले चाहिँ निर्णय गर्नुभयो, म चाहिँ परमेश्वरलाई मान्ने छैन, हामी चाहिँ परमेश्वरले सृष्टि गरेको छैन। अनि उहाँले यो कुरा चाहिँ निकाल्नुभयो कि हामी बादलबाट आएको, याद छ कि छैन? यो स्कुलमा के सिकाउँछ नि, हो उहाँले चाहिँ सिकाउनु भयो त्यो कुरा, परमेश्वर छैन यो संसारमा। उहाँको मृत्युको दिनमा यस्तो गरेर मर्नुभयो अरे। अब बादलबाट आयो भने परमेश्वर छैन भने कसलाई यस्तो गरेको र? बादललाई कसलाई गरेर? परमेश्वरलाई। परमेश्वरसँग रिस उठ्छु म, माने मान्दिनँ उहाँको कुरा। तपाईँले त्यसरी झुल्न सक्नुहुन्छ, तर अन्तिममा चाहिँ तपाईँले आशिष कुनै पाउनुहुनेछ। कि तपाईँले बोल्न सक्छ, धन्यवाद परमेश्वर, मलाई यतामा दिनुभएको छ, म यतामा तपाईँको सेवा गर्नेछु। है, यो के अरे मिस्त्रीको काम गर्दै म तपाईँको सेवा गर्छु, नानीलाई पाल्दै म तपाईँको सेवा गर्छु बोल्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनलाई राम्रो बनाउनेछ। यो संसारमा गरे 3 करोड के भन्छ कमारीहरू छन् यहाँ 3 करोड। अनि 3 करोडको मध्येमा आधा चाहिँ इन्डियामा हुन्छ, इन्डियामा जुन छन्। धेरै अन्यको कुरा छ यो संसारमा। तर अन्यको समयमा हामी दुईटा कुरा गर्न सक्छौँ। अन्यको समयमा हामीले, म यसरी भन्छु है, सुन्न सक्नुहुन्छ? अन्यको समयमा तपाईँले के परमेश्वरसँग रिस उठ्न सक्नुहुन्छ? म माने मान्दिनँ तपाईँको कुरा भन्न सक्नुहुन्छ कि तपाईँले मान्नु सक्छ, ल जस्तो भए पनि जुनसुकै तहमा म तपाईँको धन्यवाद दिँदै तपाईँको सेवा गर्छु बोल्न सक्नुहुन्छ। यर्मियाको पुस्तकमा हेरौँ। यर्मियाको पुस्तकमा 29:4-7 पद हामी पढ्नेछौँ।
यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनमा उब्जनीहरू खाओ, तिनका उब्जनीहरू खाओ। विवाहबारी गरेर छिमेकीहरू विवाहबारी गरेर छोराछोरीहरू जन्माऊ, छोराछोरीहरूका निम्ति बुहारीहरू ल्याऊ, छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरू जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाओ, खटेर नजाऊ। र मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिनीहरूको उन्नति हुनेछ। आमेन।
हुन्छ, सुन्नु, इजरायली परमेश्वरको जनहरू हुन्थ्यो उनीहरू। अनि धेरै वर्षसम्म इजरायलले परमेश्वरको आज्ञा पालन गरेनन्। परमेश्वरले धेरै आज्ञा दिनुभएको थियो। परमेश्वरले आफ्नै यो मन्दिर दिनुभयो, यरूशलेममा राखिदिनु भयो, अनि परमेश्वरले आज्ञा दिनुभयो, तर इजरायलले आज्ञा पालन गरेनन्। अनि परमेश्वरले इजरायललाई दण्ड दियो। के दियो अरे? दण्ड। उनीहरूको पापको कारणले दण्ड पायो। त्यो दण्ड भनेको के हो? बाहिरको देश बाबिलोनको देशले उनीहरूको देशलाई आक्रमण गरेर लगेर सबै अनि कमारी बनाइदिनु भयो आफ्नै देशमा। जस्तो इन्डिया अहिले यहाँ आएर भने तपाईँलाई सबै लगिदिन्थ्यो भने त्यसरी भएको थियो उनीहरूको दण्ड। परमेश्वरले उनीहरूलाई रिस मानेर उनीहरूलाई माया नगरेर दण्ड दियो र होइन। जस्तो म मेरो नानीलाई दण्ड दिन्छु कहिले कहीँ, त्यो प्रेमले परमेश्वरले उनीहरूलाई दण्ड दिएको थियो, किनभने उनीहरू सिकोस् भनेर। आमेन। अनि परमेश्वरले यिर्मिया अगमवक्ताद्वारा बोल्नुभयो, हेर तिमीहरू 70 वर्षसम्म यो दण्डमा बस्नुपर्छ। 70 वर्षमा तपाईहरू चाहिँ अर्को देशको सेवामा बस्नुपर्छ, तर मसँग रिस उठेर बस्ने होइन, कतै म नबोलेर होइन, ए तेरि यो परमेश्वर माया गर्दैन नबोल्नु। तपाईँ त्यो देशमा मजासँग बस्नुहोस्, काम गर्नुहोस्, अनि मैले आशिष दिन्छु त्यो ठाउँमा। आमेन। भने जस्तो ठाउँमा दुखितको ठाउँ भए पनि म तपाईँलाई आशिष दिने तयार छु, तर तपाईँले के गर्नु पर्यो? आज्ञा पालन, आज्ञा पालन गर्नुपर्छ। त्यो दण्डबाट फुस्किने नखोज्नुहोस्। 70 वर्षसम्म दिनेछु यो दण्डलाई। जो फुस्किने कोसिस गर्छ आशिष पाउने छैन। फेरि त्यो ठाउँमा बस्नुहोस् दण्डमा, त्यही दण्डमा म तपाईँलाई आशिष दिनेछु। तपाईँ जानुहुन्छ तपाईँको जीवनमा तपाईँ दण्डमा हुन सक्नुहुन्छ, किनभने तपाईँले पाप गरेर चिन्ता नगर्नुहोस्, तपाईँले आशिष पाउन सक्नुहुन्छ त्यो दण्डमा। आमेन। तर चाहिँ परमेश्वरसँग रिस उठेर होइन, नम्र भएर परमेश्वरको सेवा त्यो ठाउँमा गरिदिनुहोस्। जस्तो भनौँ नि, तपाईँ जेलमा हुनुहुन्छ भने, तपाईँ दुख पाप गरेर जेलमा बस्नुभयो भने त्यहाँ परमेश्वरको आशिष कसरी पाउने अरे? त्यहाँबाट भागेर हुन्छ र? हुन्न। आज्ञाकारिता भएर, एकदमै राम्रो भएर त्यो जेलमा बस्दै बस्दै परमेश्वरले पछि के गर्नेछ अरे? आशिष दिनुहुनेछ। त्यसकारण दुःखमा अन्यायमा पनि परमेश्वरको सेवा गर्नुहोस्, अनि परमेश्वरले आशिष दिनुहुन्छ। यो एकदमै चिन्ने, धेरैजनाले यो चिन्छ यो पदलाई। तपाईँले पढिदिनुहोस्, यिर्मिया 29:11 पद पढिदिनुहोस्।
किनभने जुन योजनाहरू मैले तिमीहरूका बीचमा निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुनेछ, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो।
आमेन।
आमेन। के को निम्ति परमेश्वरले तपाईलाई हेरेछ? श्रापको निम्ति कि आशिषको निम्ति गरे? आशिषको निम्ति। हुनसक्छ यो दिनमा तपाईँ अन्यायमा बस्नु भएको छ, हुनसक्छ यो दिनमा तपाईँ यो एकदमै दुखित हुनुहुन्छ, तर तपाईँ विश्वासमा दोहोरो हुनुहोस् कि मेरो परमेश्वरले मलाई श्राप दिनलाई चाहिँ सोचेको होइन, तर आशिष दिनलाई। आमेन। अनि त्यो दुःखमा चाहिँ तपाईँ स्थिर हुनुहोस्, त्यो दुःखमा परमेश्वर नत्याग्नुहोस्, त्यो दुःखमा आज परमेश्वरको सेवा गरिरहनुहोस्। अनि परमेश्वरले त्यो दुःखबाट छुटकारा दिनेछ भविष्यमा। अनि परमेश्वरले तपाईँलाई एकदमै उठाउनेछ, तपाईँलाई चाहिँ स्थिर बनाउनेछ, तर आफ्नै समयमा, यो संसारमा नभए पनि अर्को संसारमा। आमेन। तर तपाईँ स्थिर हुनुपर्छ। पहिलो पत्रुसको पुस्तकमा हामीले यो पनि पढ्नेछौँ। पहिलो पत्रुस 2:17 देखि 18, हामी 17 अनि 18 पद पढौँ।
सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर। कमरा हो, सम्पूर्ण आदरपूर्वक आफ्ना मालिकहरूका अधीनमा बस। तिमीहरूमाथि दयालु र भला हुनेहरूका अधीनमा मात्र होइन, तर निर्दयीहरूका अधीनमा पनि बस। आमेन।
जहाँ चाहिँ आधार दिनुपर्छ आधार दिनु अरे, जहाँ दर दिनु पर्यो, जहाँ आधार दिनु पर्यो भने आधार दिनुहोस्, नेता आधार दिनु पर्यो भने नेतालाई आधार दिनुहोस्। यो के भन्छन्, यो संस्थाहरूलाई आधार दिनु पर्यो भने आधार दिनुहोस्। संस्थाहरू सबै शैतानको है, तर संस्था कतिजनाले ऋण लिनुभयो, संस्थाबाट तिर्ने कति गाह्रो हुन्छ, हो कि होइन? तर संस्थालाई गाली गरेर होइन तिर्ने गरे होइन, त्यो परमेश्वरले दिएको ठाउँ हो। तपाईँ चाहिँ एकदमै दुःख गरेर परमेश्वरको सेवा गर्दै गर्दै तिर्दै तिर्दै गर्नुहोस्, अनि परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। यो कमारीहरू तपाईँको साउजी खराब हो भने, खराब होस् कि नहोस् भने सेवा गर्नुहोस्। यहाँ लेखेको छ 18 पदमा। यो अर्कोतिर पनि हुन्छ, श्रीमतीहरू तपाईँको श्रीमान खराब होस् कि नहोस् भने के गर्नुपर्छ भने सेवा गर्नुपर्छ भने, उहाँबाट भाग्ने कोसिस गर्ने होइन, रहनुपर्छ। त्यसमा चाहिँ परमेश्वरले दिएको, मलाई दिएको ठाउँ हो, मलाई अन्याय गर्नुहुन्छ तर पनि म प्रार्थना गरेर रहनेछु। कसको निम्ति? परमेश्वरको निम्ति। आमेन। अनि परमेश्वरले त्यो कुरालाई लिएर तपाईँलाई आशिष दिनुहुनेछ। जस्तो ठाउँ तपाईँको दिनुभएको छ त्यो ठाउँमा रहनुपर्छ। यो सानोदेखि हामीले सिक्नुपर्छ, हामी पछि पढ्दैनछौँ। सानोदेखि हामी आज्ञाकारितालाई सिक्नुपर्छ, आफ्नै आमा बुवाको कुरा मान्ने हामी सिक्नुपर्छ। अनि त्यो परमेश्वरले आशिष दिन्छ त्यो कुरामा, त्यो व्यवहारमा। कहिलेकाहीँ आमा बुवा ठिक हुँदैन तर पनि आज्ञाकारिता हुनुपर्छ। कहिलेकाहीँ हाम्रो माथि शासन गर्ने मान्छे ठिक हुँदैन तर पनि आज्ञाकारिता हुनुपर्छ, किनभने परमेश्वरले त्यसरी बनाउनु भयो। पहिलो पत्रुस 2:21 पद पनि पढ्दिनँ।
किनकि यसैको निम्ति तिमीहरू बोलाएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी दिनुभएको छ, तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ।
तपाईँको हाकिमले साहुजीले अन्याय गर्ने भए पनि सेवा गरिदिनुहोस्। कारण किनकि के हो अरे? किनकि प्रभु येशू ख्रीष्ट यो संसारमा आएर दुःख गर्नुभयो तपाईँको लागि। आमेन। अनि उहाँको उदाहरण लिएर तपाईँले पनि खराब मान्छेको सेवा गरिदिनुहोस् गरे। महान परमेश्वरले यो संसारमा आएर उहाँले सेवा पाउनु पर्थ्यो, हो कि होइन? सेवा पाउनु उहाँले पर्नुहुन्थ्यो, तर उहाँले चाहिँ मान्छेको सेवा गरिदिनु भएको थियो। प्रभु येशू ख्रीष्टले त्यो मन्दिरको यो कर तिर्नु पर्यो अरे। मन्दिर कसको थियो अरे? परमेश्वरको मन्दिर हो कि होइन? हामी पैसा चाहिँ येशू ख्रीष्टलाई दिनुपर्ने ठाउँमा येशू ख्रीष्ट पैसा तिर्नु भयो त्यहाँ कर, किनभने उहाँ चाहिँ अधीनमा बस्नुभयो, किनभने उहाँ चाहिँ आज्ञाकारितामा बस्नुभयो। उहाँले आफ्नै आमा बुवाको सुन्नु परेको थियो। हेर्नुहोस्, सर्वज्ञानी परमेश्वरले आमा बुवाको अधीनमा बस्ने कस्तो होला? गाह्रो कि सजिलो? गाह्रो होला नि। तर पनि उहाँले गर्नुभयो। कसको निम्ति? परमेश्वरको निम्ति गर्नुभयो। बप्तिस्मा उहाँले लिनुभयो। बप्तिस्मा दिने यूहन्नाले भन्नुभयो, ए प्रभु, म तपाईँलाई बप्तिस्मा दिने होइन, मलाई दिनु परेको थियो। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, रहने दिनुहोस्, ठिकै छ, अहिले चाहिँ म तपाईँको अधीनमा बस्नुपर्छ। यस समयमा तपाईँको अधीनमा बस्छु, भविष्यमा चाहिँ सबै मेरो अधीनमा, मेरो तल बस्नेछन्। त्यसकारण यो समयमा यो संसारमा जहाँ हुनुहुन्छ, खराब दुःख होस् भए पनि तपाईँले आदर गर्नुपर्छ, अरूलाई सेवा गर्नुपर्छ जहाँ परमेश्वरले राखिदिनु भएको छ। अनि हामी यो पढ्नु पर्दैन, तर कोलोसीको पुस्तकमा 3:17-24 तपाईँले हेर्नु सक्नुहुन्छ। पछि तपाईँले जे गर्नुहुन्छ, बरु 17 पद मात्रै पढ्नु होला, बरु तपाईँले बताउनुहोस् होला। कोलोसी 3:17।
कुरा या काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन।
जे गर्नुहुन्छ सबै कसको लागि गर्ने भने परमेश्वरको महिमाको निम्ति गर्नुहोस्, धन्यवाद दिँदै गरे। जे गर्नुहुन्छ भने हामी यहाँ गाउँमा बस्दै, सहरमा जाँदै, विदेशमा जाँदै, घरमा चाहिँ नानीहरूलाई हेर्दै, स्कुलमा सिक्दै, हामी जे गर्नुपर्छ कसको निम्ति गर्नु पर्यो भने परमेश्वरको महिमाको निम्ति गर्नुपर्छ, पुरै हृदयले। ल नसुत्नु होला है, यो कुरा पनि तपाईँले राम्रोसँग बुझ्नुहोस्। जे गर्नुहुन्छ कसको निम्ति गर्ने गरे? परमेश्वर। हेर्नुहोस्, पुरै हृदयले गरिदिनुहोस् गरे। तपाईँ मालिकको लागि सेवा गर्ने होइन, साहुजीको लागि सेवा गर्ने होइन, छिमेकीको लागि होइन, कसको निम्ति गरे? परमेश्वर। अनि तपाईँ परमेश्वरको लागि राम्रो काम गर्नुहुन्थ्यो कि नराम्रो काम गर्नुहुन्थ्यो? आशा गरौँ नि राम्रो काम गर्नुहुन्थ्यो नि, पुरै शक्तिले पुरै हृदयले गर्नुहुन्थ्यो नि। हो त्यसरी काम गर्नुहोस् गरे। अनि यहाँ हामीलाई आफ्नै आफ्नै स्थानमा बताउँछ, जे गर्नुहुन्छ परमेश्वरको निम्ति। श्रीमतीहरूले श्रीमानलाई आदर गरिदिनुहोस् गरे, श्रीमानहरूले श्रीमतीलाई प्रेम गर गरे। कसको निम्ति गरे? परमेश्वरको निम्ति, उहाँको महिमाको निम्ति। बच्चाहरू तपाईँको आमा बुवाको यो आज्ञाकारितामा बस्नुहोस् गरे। कमारीहरू चाहिँ आफ्नै मालिकको सेवा गर्नु गरे। जे गर्नुहुन्छ फेरि लेखेछ 23 पदमा, परमेश्वरको निम्ति गरिदिनु होला, किनभने तपाईँले परमेश्वरलाई सेवा गर्दै गर्नुभएछ 26 पदमा, अनि उहाँले आशिष दिनुहुन्छ 24 पदमा लेखेको छ। तर यहाँ कुरा के छ भने पुरै हृदयमा काम गर्नुहोस्। जे गर्नुहुन्छ। यो हप्ता मैले करायो, मेरो नानीहरू करायो ल्याएछ। करायो कि करायो के भन्छन् यो कान भएको करायो, करायो नानीहरूले करायो ल्याएछ घरमा।
खरायो।
अनि करायो घरमा ल्याएर भने करायो चाहिँ राख्ने ठाउँ त चाहियो नि।
खरायो।
अनि घरमा त टुक्रा टुक्रा प्लाइवुडहरू के के बेताएर चाहिँ करायोको घर बनाउनु पर्यो। मलाई साह्रै ज्याउ लाग्यो, ज्याउ लाग्यो। हेर्नुहोस्, अरू अरू काम छ, अरू टेन्सन छ, के के नमिल्ने, किलाहरू कस्तो कस्तो खोज्ने, कस्तो बेच्ने है, टुक्रा पनि नमिल्ने, जोड्नु पर्यो, हात काट्यो, यहाँ हात के के गर्यो है, ट्यापमा लाग्यो, ज्याउ लाग्यो मलाई। तर बाइबलले के सिकाउँछ भने जे गर्नुहुन्छ कसको निम्ति गर्ने अरे? परमेश्वर। प्रार्थना मात्रै हो र? होइन। बाइबल अध्ययनलाई मात्रै चाहिँ परमेश्वरको निम्ति अध्ययन गर्नुहोस् लेखेको छैन नि त। करायोको घर बनाउँदै पनि परमेश्वरको निम्ति बनाऊ, राम्रो बनाउनुहोस्। खाना पकाउने कसको निम्ति? परमेश्वरको लागि हो। नानीसँग खेल्नुहुन्छ भने परमेश्वरको निम्ति खेल्नुहोस् गरे। बारी जोड्नुहुन्छ भने परमेश्वरको निम्ति गर्नुपर्ने। जे गर्नुहुन्छ पुरै हृदयले गर्नको कुरा छ। गाह्रो छ, कहिलेकाहीँ झ्याउ लाग्छ हेर्नुहोस्, तर पनि तपाईँले गर्ने सिक्नुहोस्। मैले सिक्नुपर्छ है, सानो काम पनि कसको निम्ति परमेश्वर। मैले यो त कुरा के याद गरेछु भने म सक्नेसम्म मेरो नानीसँग खेल्छु प्रत्येक दिनमा, किनभने मैले महसुस गरेको छु म नानीसँग अलिकति खेल्छु भने शान्ति हुन्छ, पछि हाला गर्दैन। आधा घन्टा मात्रै दिने भए पनि मेरो नानीहरू हाला गर्दैनन्, एकदमै शान्ति हुन्छ। तर म खेल्दिनँ भने फेरि हाला हुन्छ, ए कपाल तानातान हुन्छ, हानाहान हुन्छ। तर मैले ध्यान दिन्छु भने हुँदैन, एकदमै ज्ञानी हुन्छन्। तर मैले यो पनि महसुस गर्यो, आधा घन्टा समय म टाइम गर्छु, गली निकाल्छु, ल बाबु आइज म खेल्छु तिमीसँग आधा घन्टा। अनि त्यो आधा घन्टा समय म मोबाइलमा खेल्यो भने अनि बाबुसँग आधा हृदयले खेल्यो भने यो बाबुलाई शान्ति हुँदैन। हेर्नुहोस्, शान्ति हुन्न। मैले त्यहाँ समय बिताएको छु लगभग, तर आधा मन चाहिँ यो मोबाइलतिर भयो, आधा मन यतातिर, आधा मन चाहिँ नानीलाई भयो। नानीले महसुस गर्छ, त्यो नानीले शान्ति पाउँदैन। अनि मेरो आधा घन्टाको खेल्ने समयको व्यर्थ हुन्छ। हेर्नुहोस्, तपाईँले जे गर्नुहुन्छ आधा मनले गर्नुभएछ भने त्यो काम व्यर्थ हुन्छ, परमेश्वरको आशिषको काम हुँदैन त्यहाँ। तपाईँ प्रार्थना गर्ने बेलामा आधा हृदयले आधा झम झम सुत्दै गर्नुभयो भने आशिष हुन्छ। हुनसक्छ तपाईँले आधा घन्टा प्रार्थना गर्नुभयो, तर आधा हृदयले गर्नुभयो भने आशिष हुँदैन। बरु 10 मिनट मात्रै जानुहोस्, पुरै हृदयले गरिदिनुहोस्। आमेन। जे गर्नुहुन्छ उहाँको लागि गर्नुहोस्, धेरै सक्नुहुन्न भने तर जोसले गर्नुहोस्। त्यो पनि मेरो गल्ती हुन्छ। हेर, बेलुका बेलुका नानीलाई बसाएर म बाइबल पढ्छु, प्रार्थना गर्छु, बिस्तारै त्यो के हुन्छ भने 1 महिना गयो, 2 महिना गयो, 3 महिना, ल प्रार्थना गरौँ, आधा हृदयले प्रार्थना गर्ने, आधा मनले बाइबल पढ्ने। हाम्रो बानी त्यस्तै हो। फाइदा हुन्छ हुन्न, त्यो रीति दिवा जस्तै हुन्छ के, कामै नलाग्ने कुरा हुन्छ। पुरै हृदयले आइज नानीहरू आइज, परमेश्वरको वचन सुन, हामी पुरै हृदयले गर्नुपर्छ, हामी महसुस गर्नुपर्छ कसको निम्ति गर्यो। अनि यो तपाईँको काममा तपाईँले याद गर्नुहोस्, खाना पकाउनेमा पनि पुरै हृदय गर्नुहोस्, बारीमा काम गर्दै भने पुरै हृदयमा, तपाईँ घर बनाउँदै जे गर्नुहुन्छ पुरै हृदयमा गर्नुहोस्, फाइदा जसरी पनि हुन्छ, हो कि होइन? तपाईँ मालिकको लागि काम गर्नुभयो भने, तपाईँ घर बनाउने काम गर्नुभयो, पुरै हृदयले गर्यो भने देखिन्छ कि देख्दैन? मजाले देखिन्छ नि, तपाईँलाई फेरि बनाउँछ नि त कामको लागि। किनभने तपाईँले चाहिँ चिया खाँदै बस्दै यो त यता राखिदियो, चिया खाँदै यो अर्को यता राखेको जस्तै हुन्न। हेर्नु, त्यो परमेश्वरले मन पर्ने कुरा होइन, तपाईँलाई आशिष ल्याउने कुरा पनि होइन। तर गाह्रो छ है, गाह्रो छ। तर बाइबलले त्यो सिकाउनु भयो, जस्तो स्थान छ तपाईँको ठिक छ, आज्ञाकारी हुनुहोस् अनि पुरै हृदयले काम गर्नुहोस्, अनि पछि के हुन्छ, परमेश्वरको आशिष पाउन सक्नुहुन्छ। वचन सुन्दै पुरै हृदयले सुन्नुहोस् प्रिय, नत्र चाहिँ 2 घन्टा शनिबार बिहान व्यर्थमा गयो है। सुन्नुहोस् अनि आशिष पाउनेछ। सुन्नु भने के को आशिष हुन्छ है। जे छ तपाईँको, जे वरदान छ त्यो अनुसारको काम गरिदिनुहोस्। हामी यो पढ्ने छैनौँ, तर तपाईँले लेख्नु सक्नुहुन्छ रोमी 12:6-8 मा जे परमेश्वरले तपाईँलाई वरदान दिएछ त्यो अनुसारको काम गर्नुहोस्। तपाईँसँग अगमबानीको वरदान छ भने परमेश्वरको लागि अगमबानी बोल्नुहोस्। तपाईँसँग विश्वास छ भने तपाईँ परमेश्वरसँग यो विश्वास परमेश्वरको निम्ति चढाउनुहोस्। तपाईँ सेवा गर्ने जान्नुहुन्छ भने परमेश्वरको निम्ति के गर्ने अरे? सेवा गरिदिनुहोस् अरे। सजिलो छ नि कुरा। जे जान्नुहुन्छ कसको निम्ति गर्ने अरे? परमेश्वरको लागि। यहाँ लेखेको छ तपाईँ मान्छेलाई उत्साह दिन सक्नुहुन्छ भने कसको निम्ति उत्साह दिनुहोस्? परमेश्वरको निम्ति उत्साह दिनुहोस् अरूलाई। तपाईँ दिने जान्नुहुन्छ भने परमेश्वरको निम्ति दिनुहोस् गरे। तपाईँ अगुवाई गर्न सक्नुहुन्छ भने अगुवाई परमेश्वरको निम्ति गर्नुहोस्। तपाईँ दया देखाउने जान्नुहुन्छ भने दया देखाउनुहोस्। जे जान्नुहुन्छ त्यो परमेश्वरको निम्ति गर्नुहोस्। जे जान्नुहुन्छ, सजिलो छ नि। जे गर्नुपर्छ परमेश्वरको निम्ति गर्नुहोस्। रोमी 13:1-2 तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँको स्थान तपाईँ जहाँ हुनुहुन्छ त्यो परमेश्वरले तपाईँलाई राखिदिनु भएको छ। तपाईँले के भन्छ कि परमेश्वरको कुरालाई जीवनलाई ग्रहण गरेर मान्नु सक्नुहुन्छ कि तपाईँले नमान्नुहोस्, तपाईँको स्वतन्त्र छ। मान्नुहुन्छ भने आशिष हुन्छ, मान्नुहुन्न भने श्राप हुन्छ। म मेरो आमा बुवाको कुरा माने मान्दिनँ बोल्नुभयो भने ठिकै छ, बोल्न सक्नुहुन्छ, तर तपाईँको जीवनमा आशिष हुन्छ र हुँदैन। म मेरो मालिक कत्तम छ मालिक, म त कुरा चाहिँ आधा हृदयले गर्छु, म बिगार्दै गर्छु बोल्नुभयो, बोल्नु सक्नुहुन्छ, तर तपाईँलाई चाहिँ आशिष हुने छैन। म मेरो श्रीमानलाई त नुन बेसरी हालिदिन्छु किनभने आज मलाई यस्तो भरेको बोल्न सक्नुहुन्छ कि म नुनै हाल्दिनँ, आज त्यसलाई ठिक पारिदिन्छु बोल्न सक्नुहुन्छ है, तर आशिष हुन्छ र आशिष हुँदैन। है, जे गर्नुहुन्छ परमेश्वरको निम्ति गर्नुहोस्, बाइबलले सिकाउँछ हामीलाई। लामो भइसक्यो, गर्मी पनि भइसक्यो, तर योसेफको उदाहरण तपाईँले याद गर्नुहोस् है। योसेफ भन्ने एकदमै राम्रो उदाहरण दिनुभयो। योसेफले न्याय कि अन्यायको जीवन पाउनुभयो, विचार गर्नुहोस्। योसेफको दाजुहरूले समातेर बाँधेर बेचिदिनु भयो विदेशमा, त्यो राम्रै कुरा हो र? ए दुःख लाग्दो कुरा हो नि। अनि उहाँ चाहिँ कामारीको काम गर्नु पर्यो। कामारीको काम राम्रो गर्दै पनि श्रीमतीले आरोप लगाएर, त्यो हाकिमको श्रीमतीले आरोप लगाएर जेलमा पुर्याइदिनु भयो। केही गल्ती गरेको थिएन, जेलमा पनि पुग्नु पर्यो। त्यो राम्रै कुरा हो र? होइन। तर योसेफले जहाँ जानुहुन्थ्यो, जे गर्नुहुन्थ्यो, एकदमै राम्रो गर्नुहुन्थ्यो। आमेन। किनभने उहाँको पुरै विश्वास छ कि मेरो जीवन जस्तो दुःख भए पनि मेरो परमेश्वरले मलाई भविष्यमा आशिष दिनुहुनेछ। अनि उहाँले काम गर्यो, काम गर्यो, कामारी भए पनि एकदमै राम्रो काम गर्नुभयो, जेलमा बस्दै पनि एकदमै राम्रो काम गर्नुभयो। अनि यो संसारमा उहाँलाई परमेश्वरले उठाएर राजाको दायाँपट्टिमा बसाइदिनु भयो। आमेन। किनभने उहाँ राम्रो काम गर्नुभयो। हुनसक्छ अब पक्का पनि हामी राजा हुने छैनौँ यो संसारमा, तर पनि चाहिँ परमेश्वरले उठाउनेछ, हामीलाई राजा जस्तै बनाउनेछ। आमेन। यो अहिले म तपाईँलाई कसरी बुझाउने, तपाईँ स्वर्गमा जस्तो हुनेछ नि, अहिले देख्ने पायो भने म तपाईँको प्रशंसा गरिदिन्छु जस्तै हुन्छ। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? परमेश्वरले तपाईँलाई यस्तो महान व्यक्ति बनाउने छ। अहिले स्वर्गदूत आयो भने के गर्नुहुन्थ्यो तपाईँले? पक्क भुइँमा जानुहुन्थ्यो होइन र? बाइबलमा पढ्ने त्यस्तै हो नि, स्वर्गदूत आयो भने ट्याप्प भुइँमा गएर प्रशंसा गर्ने थाल्यो। स्वर्गदूतले भन्नुहुन्छ, नै नै नै, मेरो प्रशंसा नगर, म परमेश्वर होइन। त्यस्तो व्यक्ति है, शक्ति पवित्रताको महसुस है, तपाईँ पछि त्यस्तै हुनेछ। आमेन। अहिले आफैले देख्ने पायो भने यस्तो अचम्म लाग्थ्यो है, म पछि यस्तै हुनेछु भनेर। एकदमै आदरणीय, एकदमै सुन्दर, एकदमै पवित्र, एकदमै शक्ति व्यक्ति भएको हुन्छ पछि स्वर्गमा। त्यो विश्वास गर्नुहोस्, त्यही अनुसारको जीवन तपाईँले जिउनुहोस् अनि परमेश्वरले आशिष दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। गाह्रो छ है, कहिलेकाहीँ रिस उठेर खाना पकाउँदै बस्दै भने पुरै हृदयले खाना पकाउने मन लाग्दैन हामीले, तर परमेश्वरले इच्छा दियोस् भन्ने प्रार्थना गरौँ। त्यस्तो खालको हृदय दियोस् प्रार्थना गरौँ। परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, किनभने परमेश्वर तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ, तपाईँ अन्तिममा आशिष दिने परमेश्वर हुनुहुन्छ, अन्तिममा हामीलाई सहायता दिने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर यो संसारमा हामीले परमेश्वर अन्याय पाउने भए पनि, दुःख पाउने भए पनि हामी परमेश्वर तपाईँको लागि सेवा गर्ने तपाईँ सहायता दिनुहोस् परमेश्वर। अनि परमेश्वर यो समय हामी जे गर्छौँ तपाईँको निम्ति गर्ने तपाईँले सहायता दिनुहोस्। त्यसरी फाइदा हुन्छ परमेश्वर हामीलाई, त्यसरी तपाईँको महिमा हुन्छ। तपाईँले सहायता दिनुहोस् परमेश्वर, सानो कुरामा, पढाइको कुरामा, अनि खेतको काममा, गोठमा, बाख्रा पालनको कुराहरूमा, आफ्नै काममा, मिस्त्रीको हृदयदेखि जोस दिनुहोस्, हृदयदेखि शक्ति दिनुहोस्, हृदयदेखि तपाईँले ज्ञान बुद्धि दिनुहोस्, म प्रार्थना गर्छु। कतिजना अहिले धेरै दुःखमा बसेछन् परमेश्वर, धेरै दुःख छ उनीहरूको जीवनमा, तपाईँले साहसी बनाउनुहोस्, म बिन्ती गर्छु। कतिजनाले आफ्नो जीवनको अर्थ चाहिँ बुझेको छैन, तपाईँले अर्थ देखाउनुहोस्। भविष्यमा तपाईँले कस्तो राम्रो जीवन दिने तयार हुनुहुन्छ, तपाईँले देखाउनुहोस्, उत्साह दिनुहोस्, म बिन्ती गर्छु। अनि यो मण्डलीको व्यक्तिहरू मलाई, हामीलाई सबैलाई तपाईँको निम्ति जिउने सिकाउनुहोस् दिनदिनै, म बिन्ती गर्छु येशू ख्रीष्टको नाममा।
आमेन।
हुन्छ, जय मसीह सबैलाई।